हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीले एसिड र बेसलाई डिफाइन गर्ने कन्सेप्टहरू के के हुन् भनेर बुझ्छौँ है त। योभन्दा अगाडिको भिडियोमा हामीले आयोनिक इक्विलिब्रियम भनेको के हो भन्ने डेफिनेसनका सन्दर्भमा र अलिकति कन्सेप्ट क्वेसन्सहरू जस्तै ट्रु इलेक्ट्रोलाइट के हो, पोटेन्सियल इलेक्ट्रोलाइटहरू के हो भन्ने सन्दर्भमा बुझिसकेका छौँ। र आजको यस भिडियोमा हामीले चाहिँ तपाईँको आयोनिक इक्विलिब्रियम अन्तर्गत रहेर हामीले एसिड र बेसलाई कसरी चिन्छौँ त, अथवा भनौँ कुनै पनि कम्पाउन्डबाट एसिड आउँछ कि अथवा बेस आउँछ भन्ने कुरा कसरी डिटरमाइन गर्ने भन्ने कुराको सन्दर्भमा यो भिडियो हुनेछ। हामीले आयोनिक इक्विलिब्रियम अन्तर्गत तपाईँहरूको 12 को सिलेबसमा तीनटा कन्सेप्टबाट एसिड बेसलाई डिफाइन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो छ आरएनएस कन्सेप्ट। एकदमै सजिलो कन्सेप्ट पनि हो आरएनएस कन्सेप्ट भन्ने। यो कन्सेप्टले केही पनि भन्दैन। जब कुनै पनि कम्पाउन्डलाई तपाईँको पानीमा हाल्छौँ नि, त्यति बेला H plus दिन्छ अथवा OH माइनस आयन दिन्छ भन्ने आधारमा हामीले त्यो सब्सटेन्सलाई एसिड वा बेस भन्ने गर्छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ भने एसिड भनेको त्यस्तो सब्सटेन्स जसले पानीमा डिजल्भ गर्दै गर्दा H plus दिन्छ र बेस भनेको त्यस्तो सब्सटेन्स जसले पानीमा डिजल्भ गर्दै गर्दा OH माइनस दिन्छ, त्यसलाई हामीले एसिड र बेस भनेर डिफाइन गर्नुपर्ने हुन्छ। एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हो भन्दा जहिले पनि आरएनएस कन्सेप्टले वाटरको एउटा एजम्पसन गर्छ। भन्नुको मतलब पानी बिना यो थ्योरीलाई हामीले एप्लाई गर्न सकिँदैन। जहिले पनि आरएनएसले पानीमा डिजल्भ गर्दै गर्दा H plus दिन्छ कि दिँदैन भन्ने आधारमा हामीले एसिड बेस डिफाइन गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, जस्तै H2SO4 हामीले एसिड भनिरहेछौँ नि त, अब त्यो एसिड हो कि होइन? आरएनएस कन्सेप्टले के भन्छ भन्दा जब H2SO4लाई तपाईँले पानीमा डिजल्भ गर्नुहुन्छ त्यति बेला के आउँछ, 2H plus plus SO4 2- आयो कि आएन? आउँछ नि है। यो H plus आयो कि आएन? जब H2SO4लाई पानीमा डिजल्भ गरियो H plus आयो भनिसकेपछि त्यस कारणले आरएनएसले H2SO4लाई एसिड भनेर डिफाइन गरे। त्यसै गरी HNO सन्दर्भमा कुरा गर्दै गर्दा यसले पनि H plus र NO3 2- NO3- दिन्छ भनिसकेपछि यसले पनि H plus दियो कि दिएन? दियो नि है। त्यस कारणले यो पनि के हो त भन्दा एसिड हो। त्यसै गरी बेसको सन्दर्भमा कुरा गर्दै गर्दा त्यस्तो सब्सटेन्स जसलाई पानीमा डिजल्भ गर्दै गर्दा OH माइनस आयन दिन्छ त्यसलाई हामीले बेस भन्यौँ। NaOH किन बेस भयो भन्दा NaOH लाई जब तपाईँले पानीमा डिजल्भ गर्नुहुन्छ Na plus र OH माइनस आयो, यहाँ OH माइनस आयो, त्यस कारणले NaOH पनि बेस भयो। त्यसै गरी क्याल्सियम हाइड्रोक्साइडको सन्दर्भमा कुरा गर्दै गर्दा पनि पानीमा डिजल्भ गर्दै गर्दा हाइड्रोक्साइड आयन आउँछ, त्यस कारणले यो बेस हो। भनिसकेपछि हामीले के बुझ्यौँ भन्दा आरएनएसले कुनै पनि कम्पाउन्डलाई पानीमा डिजल्भ गर्दै गर्दा H plus दिन्छ कि दिँदैन भन्ने आधारमा एसिड बेस डिफाइन गरे। अब यसको एडभान्टेज के त? एडभान्टेज तपाईँलाई एक्जाममा त्यति सोध्ने गर्दैन, किन भन्दा लिमिटेसन अलि बढी, मान्छेको जहिले पनि कमी कमजोरीलाई बढी प्राथमिकता दिन्छ नि हो। त्यसै गरी यसको पनि लिमिटेसन जान्नु बढी जरुरी छ। तर एडभान्टेज यसको धेरै एडभान्टेज छैन। पहिलो एडभान्टेज भनेको के हो त भन्दा यो थ्योरीले हामीले न्युट्रलाइजेसन रियाक्सन्स अफ एसिड बेसको डिफाइन गर्न प्रयोग गर्छौँ। तपाईँहरूलाई थाहा छ जब एसिड र बेस रियाक्ट हुन्छ त्यति बेला सल्ट बन्छ, हो कि होइन? फर इक्जाम्पल यहाँ हेर्नुहोस् न, H plus भनेको एसिड हो कि होइन, OH भनेको बेस हो कि होइन? यो दुईटा रियाक्ट गरेर H2 बन्यो कि बनेन भनेको न्युट्रल भयो कि भएन? प्योर वाटर त न्युट्रल हुन्छ, त्यो त जानेकै कुरा हो। त्यस कारणले हामीले आरएनएस कन्सेप्टको प्रयोग किन गर्छौँ भन्दा न्युट्रलाइजेसन रियाक्सन अफ एसिड बेसलाई डिटरमाइन गर्नका लागि अथवा भनौँ न्युट्रलाइजेसनलाई डिफाइन गर्नका लागि हामीले आरएनएस कन्सेप्टको प्रयोग गर्ने गर्छौँ। त्यसै गरी अर्को कन्सेप्ट, अर्को एडभान्टेज छ, यसले स्ट्रङ इलेक्ट्रोलाइटहरू जहिले पनि कम्प्लिटली आयोनाइज हुन्छ र विक इलेक्ट्रोलाइटहरू मात्र पार्सियल्ली आयोनाइज हुन्छ भन्ने कुरा गर्छ। हामीले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेका छौँ, विक इलेक्ट्रोलाइट भनेको त्यस्तो इलेक्ट्रोलाइट जुन कम्प्लिटली टुक्रिँदैन। भन्नुको मतलब त्यति बेला के हुन्छ, अनडिसोसिएटेड मोलिक्युल र आयन्सको बिचमा एउटा इक्विलिब्रियम इस्टाब्लिस हुन्छ। विक इलेक्ट्रोलाइटहरू कम्प्लिटली आयोनाइज हुँदैन अथवा भनौँ पार्सियल्ली आयोनाइज हुन्छ भन्ने कुरा गर्छ। यो रह्यो आरएनएस कन्सेप्टको एडभान्टेज। अब यसको डिसएडभान्टेज अथवा भनौँ लिमिटेसन के के छ त, यहाँ ध्यान दिएर हेर्नु है, एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट। एडभान्टेज त्यति सोध्ने गर्दैन, आरएनएसको कन्सेप्ट पनि त्यति सोध्दैन, किन भन्दा एकदम सजिलो पनि छ। अब योभन्दा पछाडि पढ्ने चाहिँ अलि बढी एक्जाममा सोध्ने गर्छ, यो त्यति सोध्दैन। अब यसको लिमिटेसन अलि इम्पोर्टेन्ट छ, हेर्नु त। यसको सबैभन्दा ठुलो डिमेरिट भनेकै के हो त भन्दा यसले वाटर चाहिन्छ चाहिन्छ भन्छ एसिड बेसलाई डिफाइन गर्नलाई। वाटर बिना हामीले कुनै पनि सब्सटेन्स एसिड हो अथवा बेस हो भनेर डिटरमाइन गर्न सकेनौँ। भनिसकेपछि यो सबभन्दा यसको ठुलो के हो त भन्दा डिमेरिट हो। अर्को यसको डिमेरिट भनेको does not explain the amphoteric nature of H2 and NH3। H2 र NH3 को नेचरको बारेमा यसले एक्सप्लेन गर्न सक्दैन। अब तपाईँलाई लाग्ला, जिज्ञासा लाग्ला यो एम्फोटेरिक भनेको के हो त भन्दा, एम्फोटेरिक भनेको त्यस्तो सब्सटेन्स जसले आफूसित रियाक्टिङ गर्ने सब्सटेन्सको आधारमा कहिले एसिड भइदिन्छ कहिले बेस भइदिन्छ। फर इक्जाम्पल H2 को सन्दर्भमा कुरा गर्दै गर्दा अथवा NH3 को सन्दर्भमा कुरा गर्दै गर्दा NH3 plus H2, यहाँ NH3 के हो? बेस हो नि हैन। तपाईको यो के हो?
एसिड हो। यसमा के गर्यो भन्दा NH3 बेसको काम गर्यो, H2O ले एसिडको काम गर्यो। तर अर्को रियाक्सनमा के गरिदिन्छ भन्दा NH3 आफूभन्दा स्ट्रङ एसिड बेस पाउँदै गर्दा NH3 ले के गरिदिन्छ भन्दा आफू एसिडको काम गरिदिन्छ, अर्कोले बेसको काम गरिदिन्छ। भनिसकेपछि NH3 र H2 भनेको एम्फोटेरिक नेचरका कम्पाउन्डहरूका सन्दर्भमा आरएनएस कन्सेप्टको हामीले प्रयोग गर्न सक्दैनौँ है त। त्यसपछि अर्को लिमिटेसन छ यसको AlCl3 and BF3, यो सल्ट्सहरू हुन्। एल्युमिनियम क्लोराइड र BF3 का सन्दर्भमा यिनीहरू एसिड हुँदै गर्दा पनि हामीले के थाहा यसमा के छैन त भन्दा H plus छैन। H plus नभइसकेपछि त यसलाई आरएनएस कन्सेप्टले एसिड अथवा बेस भनेर त डिटरमाइन गर्न सकिएन नि त, हो कि होइन? त्यस कारणले यस्ता कम्पाउन्ड जसमा H plus चाहिँ छैन, AlCl3 मा कहीँ H plus छ र? छैन नि त। यहाँ Al3 plus H3Cl minus, कहीँ H plus छैन, तर पनि यो एसिड हो। यस्तो खाले कम्पाउन्ड जसले H plus दिँदैन नि त्यस्ता कम्पाउन्ड अब कि त एसिड, यसले त के भन्यो भन्दा AlCl3 त एसिड होइन भन्यो, तर AlCl3 acid हो। यस्ता कम्पाउन्डको सन्दर्भमा तपाईँको आरएनएस कन्सेप्टले एक्सप्लेन गर्न सक्दैन। त्यसै गरी अर्को लिमिटेसन, यसको एकदम इम्पोर्टेन्ट लिमिटेसन भनेको के हो त भन्दा यसले के कन्सिडर गर्छ भन्दा तपाईँ कुनै कम्पाउन्डलाई पानीमा डिजल्भ गर्दै गर्दा H plus आउँछ भन्ने कन्सिडर गर्छ। यसले के भन्छ भन्दा H प्लसको फ्री एक्जिस्टेन्स हुन्छ भन्छ, तर कहिल्यै पनि H plus free फर्ममा चाहिँ हुँदैन। हामीले त के भनेको छौँ, पानीमा हाल्दा भनिसकेपछि जब तपाईँले पानीमा H plus आउँदै गर्दा त्यो पानीसित रियाक्ट गरेर H3O plus hydronium ion भएर बसिदिन्छ, न कि H plus भएर बस्छ। यसले त के भन्यो, H प्लसको फ्री एक्जिस्टेन्स हुन्छ भने कि भनेन? तर आरएनएस कन्सेप्टले के कन्सिडर गर्न सकेनन् अथवा के एनालाइज गर्न सकेनन् भन्दा कहिल्यै पनि H plus पानीमा फ्री अवस्थामा बस्दैन, त्यो H3O को फर्ममा बस्छ भन्ने कुरा एनालाइज गर्न सकेनन्। यो नै आरएनएस कन्सेप्टको सबैभन्दा ठुलो लिमिटेसन हो। त्यसै गरी अर्को दोस्रो महत्त्वपूर्ण कन्सेप्ट एसिड बेसलाई डिफाइन गर्ने भनेको Bronsted concept of acid and base पनि हो। अघि आरएनएस कन्सेप्टमा कुनै पनि कम्पाउन्डलाई पानीमा डिजल्भ गर्दै गर्दा H plus आउँछ कि आउँदैन भन्ने आधारमा डिफाइन गरियो भने यो कन्सेप्टमा हामीले H plus दिन्छ कि दिँदैन भन्ने आधारमा एसिड बेस डिफाइन गर्नुपर्ने हुन्छ। तपाईँहरूले के बुझ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट है, एक्जाममा अचाल अलिकति घुमाएर प्रश्न सोध्ने गर्छ, विद्यार्थीहरू सिधा पढेर जानुहुन्छ, क्वेसन बाङ्गे आइदिन्छ, जसले गर्दा बिगार्नुहुन्छ। Bronsted concept of acid base पढेर जानुहुन्छ, एक्जाममा proton concept of acid base आउँछ, कुरो एउटै हो है। प्रोटोनिक कन्सेप्ट पनि भनिन्छ ब्रोन्स्टेड कन्सेप्टलाई, protonic concept of acid base भन्नु अथवा Bronsted concept of acid भन्नु बेस भन्नु एउटै कुरा हो भने आजदेखि चाहिँ दिमागमा गाँठो पार्नुहोस्। यो कन्सेप्ट केमा आधारित छ भन्दा प्रोटोन कन्सेप्टमा, भन्नुको मतलब एसिडले प्रोटोन दिन्छ अथवा लिन्छ भन्ने कन्सेप्टमा आधारित हो। यहाँ तपाईँहरूले ध्यान दिनुभयो भने acid are those substance that donate proton. Proton भनेको के त? H plus. Acid भनेको त्यस्तो सब्सटेन्स जसले H plus दिन्छ भन्ने कुरा गर्छ प्रोटोन ब्रोन्स्टेड कन्सेप्टले। त्यसै भने बेस भनेको त्यस्तो सब्सटेन्स जसले प्रोटोन एक्सेप्ट गर्छ। एसिडले दिइसकेपछि त काहीँ न काहीँ त जानु पर्यो, त्यत्तिकै हराएर त जान्न नि त होइन। भनिसकेपछि एसिडले प्रोटोन दिन्छ र बेसले एक्सेप्ट गर्छ भन्ने कुरा नै के हो त भन्दा Bronsted concept of acid and base हो। यसले के भन्यो त भन्दा acid are those substance that are capable of donating the proton means H plus. Proton भनेको यसमा H plus हो भन्ने कुरा बुझ्नु है। त्यसै गरी base are those substance that is capable of accepting H plus. यता OH माइनसको कुरा आएन, जसरी उता आरएनएसमा आएको थियो यहाँ आउँदैन। H plus दिन्छ अथवा लिन्छ, दियो भने एसिड, लियो भने बेस। अब फर इक्जाम्पल तपाईँहरूले यहाँनिर एउटा रियाक्सन हेर्न सक्नुहुन्छ, बुझ्न सजिलो हुन्छ भनेर मैले यहाँ लेखिसकेको छु। एउटा मेन कुरा यहाँ छुट्यो, एसिड भनेको प्रोटोजेनिक हो, बेस भनेको प्रोटोफिलिक हो। हेर्नुहोस् है त, एसिड भनेको प्रोटोजेनिक हो, कहिलेकाहीँ एमसिक्यूमा सोधिन्छ ब्रोन्स्टेड कन्सेप्टको एसिड भनेको प्रोटोजेनिक हो अथवा प्रोटोफिलिक हो भनेर एमसिक्यूमा हालिदिन सक्छ। एबिलिटी चेक गर्नका लागि तपाईँले के बुझ्नुपर्छ भन्दा प्रोटोजेनिक भनेको त्यस्तो सब्सटेन्स जसले प्रोटोन जेनेरेट गर्न सक्छ। जस्तै मानौँ HCl acid हो भने यसले प्रोटोन जेनेरेट त गर्यो नि, H plus त दियो नि, त्यस कारणले these are the protogenic भनेको एसिड भनेको प्रोटोजेनिक हो। त्यसै गरी बेस भनेको प्रोटोफिलिक, फिलिक भनेको लभिङ होइन, जसले लभ गर्छ, प्रोटोन आफूतिर तान्छ, त्यसलाई के भन्ने त अन्त प्रोटोफिलिक भन्ने हो। त्यस कारणले acid are protogenic, base are protophilic भन्ने कुरा पनि दिमागमा राख्नुहोस् है त। ल अब फर इक्जाम्पल एउटा रियाक्सन हेर्नु न, HCl र वाटरको रियाक्सन छ। हामीले के भन्यौँ, त्यस्तो सब्सटेन्स जसले H plus दिन सक्छ त्यो एसिड हो, त्यस्तो सब्सटेन्स जसले लिन सक्छ त्यो बेस हो। भनिसकेपछि यहाँनिर तपाईँले अब कुन चाहिँ एसिड कुन चाहिँ बेस हामीलाई थाहा छैन। एउटा कुरा के गर्नु भन्दा अब हेर्नु है त, बनाएको छ के HCl र H2 react गरेर H3O plus र Cl minus ion बनाएको छ। अब यहाँतिर ध्यान दिनुपर्ने कुरा के हो भन्दा जब HCl ले आफूसित भएको हाइड्रोजन H2O लाई दिन्छ बन्ने H3 plus त हो नि, यसले एउटा एक्सेप्ट गर्यो हो कि होइन। भनिसकेपछि प्रोटोन डोनर are acid भनेपछि यो के हो त भन्दा ब्रोन्स्टेड एसिड हो। किन? यसले आफूसित भएको प्रोटोन डोनेट गर्यो कसलाई भन्दा बेसलाई। बेस भनेको त्यस्तो सब्सटेन्स जसले एक्सेप्ट गर्छ भने होइन र। भनिसकेपछि proton donor are acid and proton acceptor are base बन्यो कि कन्जुगेट एसिड। अब तपाईहरुले यहाँ कन्फ्युज हुनु होला, एकदम ध्यान दिएर हेर्नु है। अब कन्जुगेट एसिड र बेस भनेको के हो भनेर जहाँ एक्जाममा कहिलेकाहीँ सोध्ने गर्छ। अब हेर्नुहोस्, अरू कुरा बिर्सिदिनुहोस् है। अब यहाँ हेर्नु त, तपाईलाई के थाहा छ भन्दा यसो गर्नु, यो पोजिटिभ छ यो नेगेटिभ छ, यसलाई के गर्नु भन्दा एसिड लेख्नु, पोजिटिभलाई एसिड लेख्ने, अर्कोलाई के लेख्ने? बेस लेख्ने। ल यति त सक्नुहुन्छ। अब यहाँ हेर्नु त, यो प्योर एसिड हो र होइन नि त। जब एसिड र बेस रियाक्ट गर्यो त्यसपछि बनेको हो कि होइन? हो नि त। भनिसकेपछि यसलाई के भन्ने हो? कन्जुगेट। मैले पुरै लेख्न अटेन, यहाँ कन्जुगेट है, CONJUGATE हुन्छ, कन्जुगेट एसिड। यो कहाँबाट आएको? अब यतापट्टि हेर्नुहोस्, H3O plus कहाँबाट आएको? H2O ले H plus accept गरेपछि आएको हो कि होइन? त्यस कारणले हामीलाई के, यसलाई के भनिन्छ भन्दा कन्जुगेट एसिड अफ कहाँबाट आएको? अफ बेस। कहाँबाट आएको? बेसबाट आएको। त्यस कारणले यसलाई के भन्ने भन्दा कन्जुगेट एसिड कहाँबाट आएको? बेसबाट आएको। त्यसै गरी बेस छ। अब यो प्योर त होइन नि, प्योर नभएपछि के भन्ने? कन्जुगेट भन्ने। कन्जुगेट बेस कहाँबाट आएको? HCl बाट Cl minus आएको कि होइन? हो नि त। भनिसकेपछि कन्जुगेट बेस अफ एसिडबाट आएको हुनाले यसरी हामीले कन्जुगेट एसिड अफ बेस र कन्जुगेट बेस अफ एसिड भनेर तपाईको डिफाइन गर्नुपर्ने हुन्छ है त। ल अब अर्को पनि एक्जाम्पल हेरौँ। हामीले मानौँ एउटा H2SO4 मा H2O react गरौँ, बन्छ कि HSO4 minus plus H3O plus, यही भन्ने होइन र? ल हेर्नुहोस् है त, एसिड भनेको त्यस्तो सब्सटेन्स जसले प्रोटोन डोनेट गर्छ भनिसकेपछि यो ब्रोन्स्टेड एसिड हो। बेस भनेको त्यस्तो सब्सटेन्स जसले प्रोटोन एक्सेप्ट गर्छ भनिसकेपछि यो ब्रोन्स्टेड बेस हो। यहाँसम्म त बुझिया छ। अब ध्यान दिने, यो के हो? नेगेटिभ छ भने के गर्ने भनेको थिएँ मैले? बेस गर्ने भनेको थिएँ। पोजिटिभ छ भने के गर्ने भनेको थिएँ? एसिड गर्ने भनेको थिएँ। यो प्योर त होइन, प्योर नभइसकेपछि के हो त भन्दा कन्जुगेट हो। बेस कहाँबाट आएको? H2SO4 कोसित मुख अनुहार मिल्छ, थोप्रा मिल्छ कसकोसित भन्ने पऱ्यो कि कन्जुगेट बेस अफ कहाँ कोसित मिल्यो? एसिड। त्यसै गरी H3O प्लसको कोसित अनुहार मिल्यो त भन्दा यो कन्जुगेट हो, एसिड अफ बेस। यसरी हामीले कुनै पनि सब्सटेन्स कन्जुगेट एसिड र बेस के हो त भनेर डिफाइन गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ write down the conjugate acid of the following र conjugate base of the following भनेर एक्जाममा एमसिक्यूमा अथवा भनौँ 2 नम्बरको क्वेसनमा एक्जाममा बारम्बार सोध्ने पनि गर्छ। अब तपाईहरुले कसरी कन्जुगेट एसिड निकाल्ने, कन्जुगेट बेस निकाल्ने कुनै पनि दिएको कम्पाउन्डको भन्ने सन्दर्भमा यो ट्रिक अथवा भनौँ यो फर्मुला राख्नुभयो भने सजिलैसित गर्न सक्नुहुन्छ। यहाँ हेर्नु त के भनेको छ भन्दा यो फर्मुला जान्नु पर्यो है। बेस कन्जुगेट एसिड निकाल भन्यो भने तपाईले के जान्नु पर्यो भन्दा दिएको कम्पाउन्डमा H plus थपिदिने, बेस निकाल भनेर सोध्यो भने दिएको कम्पाउन्डमा H plus थपिदिने। यति गर्ने, अरू केही गर्नु पर्दैन। फर इक्जाम्पल NO3- को लागि यहाँ हेर्नुहोस् त, दिएको कम्पाउन्ड प्लस H plus थपिदिनु, के भन्यो? कन्जुगेट एसिड भन्छ, जसको नाम के हुने भयो? अब हेर्नु त HNO3 हुने भयो कि भएन? हो, NO3 को कन्जुगेट एसिड त के रहेछ? HNO3 रहेछ। यसरी पत्ता लगाउँछौँ हामीले। त्यस्तै गरी HCO3- मा जब H plus add गरिन्छ के भन्छ? H2CO3। अब चार्ज त यसको यसको क्यान्सल आउट भयो नि त, यति त जान्नुहुन्छ, भन्नै पर्दैन मैले तपाईहरुलाई। त्यसै गरी OH माइनसमा जब H plus add गरिन्छ त्यति बेला के भन्छ? H2O भन्छ, न्युट्रल वाटर भन्छ। त्यसै गरी CH3COOH मा जब H plus add गर्नुहुन्छ, अब यहाँ हेर्नु है, माथि त चार्ज थियो, बराबर थियो, क्यान्सल आउट भयो, त्यही भएर न्युट्रल भयो। अब यहाँ हेर्नु त, यो गर्दा के हुने भयो? CH3COOH 2 plus हुने भयो कि भएन? यसरी हामीले कसै कुनै पनि कम्पाउन्डको कन्जुगेट एसिड पत्ता लगाइन्छ। अब त्यसै गरी बेस निकालौँ। यहाँ हेर्नु है, अब बेसका लागि के जान्नु पर्यो? दिएको कम्पाउन्ड प्लस H plus भनिसकेपछि H2SO4 को अब के एड गर्नु पर्यो? सबट्र्याक्ट गर्नु पर्यो है। यो this is subtract, नबिर्सिनु। H plus माथि एड गरेका छौँ, तल घटाउँछौँ हामीले। H2SO4 H घटाउँदै गर्दा के हुन्छ? HSO4- हुन्छ कि हुँदैन? एउटा H plus गयो, चार्ज त के थियो? SO4 को 2- हुन्छ। अब यहाँनिर H छ, अझै एउटा भनिसके SO4- हुन्छ।
यो बन्ने भयो। त्यसै गरी HCO3 को माइनसमा फेरि एउटा हाइड्रोजन घटाइदिनु त के भन्छ? CO3 2-। त्यसै गरी NH3 का लागि H plus घटाउँदै गर्दा के भन्छ? NH2-। अब त्यसै गरी H3O plus र HSO4 को सन्दर्भमा तपाईहरुले निकाल्न सक्नुहुन्छ जस्तो लाग्छ, एकचोटि निकालेर पनि हेर्नु होला है त। ल अब पालो एडभान्टेज र लिमिटेसन कसको भन्दा ब्रन्स्टेडको हैन। अब तपाईले के बुझ्नुपर्छ भन्दा ब्रन्स्टेडको एडभान्टेजमा हामीले सबभन्दा पहिला कुरो के जान्नुपर्छ भन्दा आरएनएस को के लिमिटेसनलाई हामीले यसले ओभरकम गर्छ भन्दाखेरि सबभन्दा पहिला आरएनएसले के भनेको थियो? पानी चाहिन्छ एसिड बेसलाई डिफाइन गर्न भने हैन। तर यहाँ के हुन्छ भन्दा यो कन्सेप्टमा पानीको कुरा हुँदैन, यहाँ H प्लसको मात्र कुरा हुन्छ। त्यही नै यसको के हो त भन्दा मेजर एडभान्टेज अथवा भनौँ के अरे ओभरकम गरे हो लिमिट उसको आरएनएसको कन्सेप्टलाई हामीले के गर्छौँ भन्दा ओभरकम गर्छौँ। के हुन्छ त भन्दा यसको एडभान्टेजेस, यसलाई पानी चाहिँदैन, it is not limited to aqueous solution unlike Arrhenius concept. यो नै यसको एउटा सबभन्दा ठुलो एडभान्टेज हो। त्यसपछि अर्को भनेको तपाईँको के हो त भन्दा यसले कन्जुगेट एसिड र बेसलाई चाहिँ डिटरमाइन गर्न सकिन्छ, डिफाइन गर्छ, जुन हाम्रो आरएनएस कन्सेप्टमा त थिएन। हामीले कुनै पनि एसिडले कन्जुगेट बेस बनाउँछ अथवा एसिड बनाउँछ भन्ने कुरा डिफाइन गर्न सक्छौँ यो कन्सेप्ट प्रयोग गरेर। त्यो अर्को यसको एडभान्टेज हो भने अर्को यसको एडभान्टेज भनेको के हो त भन्दा आरएनएसले NH3 कम्पाउन्डलाई एक्सप्लेन गर्न सकेका थिएन नि त। एम्फोटेरिक भनेको थिए, एम्फोटेरिकको एक्सप्लेन गर्न सकेका थिएनन् भनेको सोलुसन बेसिक हुँदै गर्दा कति बेला एसिडिक भइदिन्थ्यो, कति बेला स्ट्रङ बेस हुँदै गर्दा एसिड हुन्थ्यो र एसिड हुँदा बेस हुन्थ्यो। एम्फोटेरिक भनेको त्यही होइन र। तर के भयो भन्दा तपाईँको ब्रोन्स्टेड कन्सेप्ट प्रयोग गरेर हामीले NH3 जस्ता कम्पाउन्डहरूको एसिड हो अथवा बेस हो भनेर डिटरमाइन गर्न सक्यौँ। यसले एक्सेप्ट गर्छ प्रोटोन अथवा डोनेट गर्छ भन्ने आधारमा हामीले NH3 र HCl जस्ता कम्पाउन्डलाई डिफाइन गर्न सक्छौँ, यो एसिड हो कि बेस भनेर भन्ने कुरा नै यसको के हो त भन्दा मेजर एडभान्टेज हो ब्रोन्स्टेड कन्सेप्टको। अब पालो आयो लिमिटेसनको। लिमिटेसन्समा अब तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा यो कन्सेप्टले के भन्छ, फेरि पनि रिकल गर्दैछु, H plus दिने प्रोटोन, H plus लिने चाहिँ के हो त भन्दा बेस। तपाईँको यहाँ हेर्नुहोस् है, अब त्यस्ता कम्पाउन्ड पनि त होला नि जसमा प्रोटोनै नभएको भनेको H plus दिन पनि नसक्ने लिन पनि नसक्ने भनिसकेपछि त्यस्ता कम्पाउन्डहरू के एसिड होइनन् र? हो, जुन कुरा चाहिँ के हुन्छ भन्दा ब्रोन्स्टेड कन्सेप्टले पनि एक्सप्लेन गर्न सक्दैन। फर इक्जाम्पल हेर्नुहोस्, CaO, MgO, SO2, CO2 जस्ता कम्पाउन्ड कहीँ H plus छ? छैन नि हैन। भनिसकेपछि के यो एसिड पनि हैन बेस पनि हैन होला र? हो, यस्ता खाले कम्पाउन्ड जसमा जुन नन प्रोटोनिक हो भनेको प्रोटोन नभएका कम्पाउन्डको सन्दर्भमा यो थ्योरीले एक्सप्लेन गर्न सक्दैन, जुन यसको मेजर ड्रब्याक पनि हो। र अर्को यसको ड्रब्याक भनेको आरएनएस कन्सेप्टले पनि त एसिडिक सल्ट जस्तै AlCl3, BF3 का सन्दर्भमा यो एसिड हो अथवा बेस हो भन्न सकेका थिएनन्, किन भन्दा त्यहाँ H plus दिएको थिएन। त्यसै गरी यहाँ पनि त AlCl3 मा तपाईँले यसरी हेर्नुभयो भने त AlCl3 ionise हुँदै गर्दा Al3+ plus 3Cl- दिन्छ, काहीँ H plus छँदै छैन भनिसकेपछि यसले एक्सेप्ट गर्यो कि डोनेट गर्यो त भन्ने आधारमा एक्सप्लेन गर्न त सकिएन। त्यस कारणले यो थ्योरीले पनि आरएनएस कन्सेप्टले जस्तै तपाईँको AlCl3 र BF3 को नेचरलाई चाहिँ डिस्क्राइब गर्न सकिँदैन, जुन यसको अर्को मेजर लिमिटेसन्स हो भने। अर्को अन्त्यमा तपाईँले के बुझ्नुपर्छ भन्दा त्यस्ता रियाक्सन पनि छन् जहाँ प्रोटोनको ट्रान्सफर नभइकन पनि कम्पाउन्ड एसिडिक भइरहेको हुन्छ अथवा भनौँ बेस भइरहेको हुन्छ। फर इक्जाम्पल यहाँ हेर्नुहोस् त, MgO र CO2 को रियाक्सनमा कहीँ प्रोटोन ट्रान्सफर भएको छ र? छैन नि त। भनिसकेपछि यो एसिड पनि होइन बेस पनि होइन होला, ब्रोन्स्टेडले त त्यही भन्यो। तर यस्ता कम्पाउन्डका सन्दर्भमा जुन जहाँ प्रोटोन ट्रान्सफर नभइकन पनि रियाक्सन भएको छ नि, त्यस्तो रियाक्सनको सन्दर्भमा ब्रोन्स्टेडले यो एसिड हो अथवा बेस हो भनेर डिफाइन गर्न सक्दैनन्। यो यसको अर्को लिमिटेसन्स हो। त्यसै गरी तेस्रो महत्त्वपूर्ण कन्सेप्ट जसले एसिड बेसलाई डिफाइन गर्छ त्यो हो लेभिस एसिड बेस कन्सेप्ट। हामीले ब्रोन्स्टेडमा H plus अथवा OH- आयन दिन्छ, पानीमा डिजल्भ गर्छ गर्दै गर्दा भन्ने आधारमा भन्यौँ भने ब्रोन्स्टेडमा प्रोटोन H plus दिन्छ अथवा लिन्छ भन्ने आधारमा डिफाइन गऱ्यौँ भने तपाईँको लेभिस एसिड बेस कन्सेप्ट भनेको इलेक्ट्रोनिक कन्सेप्ट पनि हो। यसमा हामीले कुनै पनि सब्सटेन्सले इलेक्ट्रोनको लोन पेयर एक्सेप्ट गर्छ अथवा दिन्छ त डोनेट गर्छ भन्ने आधारमा एसिड बेसलाई डिफाइन गर्नुपर्ने हुन्छ। यहाँ त्यही कुरा लेखेको छ। तपाईँहरूले के चाहिँ बिर्सिनु भएन भन्दा Bronsted protonic concept, Lewis acid भनेको इलेक्ट्रोनिक कन्सेप्ट हो भनेर चाहिँ बिर्सिनु चाहिँ भएन है। इलेक्ट्रोनिक कन्सेप्ट हो, यसले के भन्यो, acid are those substance that are capable of accepting lone pair of electron. त्यसै गरी बेस भनेको त्यस्तो सब्सटेन्स जसले लोन पेयर अफ इलेक्ट्रोन के गर्न सक्छ त डोनेट गर्न सक्छ। फर इक्जाम्पल अब एउटा रियाक्सन हेरौँ, यहाँ हेर्नु है त, जस्तै मैले के लेखेको छु भन्दा NH3 मा BF3 reaction भइरहेछ, जहिले पनि कोअर्डिनेट बोन्ड फर्म भएर तपाईँको रियाक्सन क्यारी हुन्छ भनेको छ। अब ध्यान दिनुभयो भने तपाईँलाई त एउटा कुरा के थाहा छ, NH नाइट्रोजनको भ्यालेन्सी 5, आउटर मोस्टमा कति 5वटा इलेक्ट्रोन, तपाईँको यहाँनिर कति भन्ने भयो त दुईटा लोन पेयर बाँकी रहने भयो, तिनवटा बोन्ड गरेर। अब यसको त 5 हुन्छ, ती तिनवटा बोन्ड बनाइसकेको छ, छैन यससित इलेक्ट्रोन भनिसकेपछि त अब यो नाइट्रोजनले आफूसित भएको दुईटा इलेक्ट्रोन ल भनेर दिन्छ कि दिँदैन? दिन्छ नि है। भनिसकेपछि अब तपाईँले के थाहा पाउनुभयो त भन्दा यी लोन पेयर डोनर are के हो त भन्दा लेभिस बेस भनेर थाहा पाउनुभयो कि भएन? भनिसकेपछि यहाँ NH3 ले के गर्यो त लोन पेयर अफ इलेक्ट्रोन दियो भनिसकेपछि यो के हो त लेभिस बेस हो। त्यसै गरी lone pair electron acceptor are के हो त भन्दा लेभिस एसिड भनिसकेपछि यो के हो त लेभिस एसिड हो। जहिले पनि कुनै पनि तपाईँको लेभिस एसिड बेस कन्सेप्टमा कोअर्डिनेसन बोन्डको फर्मेसन भएर रियाक्सन प्रोसिड हुन्छ भन्छ। भनिसकेपछि यहाँ के भयो त भन्दा यसले दुईटै इलेक्ट्रोन दिएको होइन BF3 गरिबलाई, भनिसके उसले लिएको होइन, लिइसकेपछि यहाँनिर के बन्छ त भन्दा तपाईँको कोअर्डिनेट बन्ड बन्छ भन्छ। जताबाट दियो नि त्यताबाट बाण हान्ने, कतापट्टि जसले लियो त्यतापट्टि, यसरी यो कोअर्डिनेट बोन्ड होइन र, हो नि त, होइन र। यसरी बनेको प्रोडक्टलाई हामीले के भन्छौँ भन्दा एडक्ट भन्छौँ, अझ यसलाई कोअर्डिनेसन प्रोडक्ट भन्दा पनि हुन्छ। This is called तपाईँको लेभिस कन्सेप्ट। लेभिस कन्सेप्टले जहिले पनि कोअर्डिनेट बोन्ड फर्म भएर तपाईँको रियाक्सन क्यारी आउट हुन्छ भन्छ। अब यसको तपाईँले एउटा कुरा ध्यान दिनुपर्ने एकदम इम्पोर्टेन्ट हो है, यो अहिले म पछि पनि कुरा गर्छु। यसले के पनि एक्सप्लेन गर्न सक्छ भन्दा किन पानी चाहिँ तपाईँको लेभिस बेस हो भन्ने कुरा चाहिँ तपाईँको एक्सप्लेन गर्न सक्छ। फर इक्जाम्पल यहाँ हेर्नु न, रियाक्सन दिँदैछु, वाटरसित लोन पेयर अफ इलेक्ट्रोन त हुन्छ, त्यो तपाईँ सबैलाई थाहा भएको कुरा, हामीलाई थाहा भएको कुरा। अब जब H2O ले H plus पाउँछ, आफ्नोसित भएको lone pair of electron H प्लसलाई दिने होइन, भनिसकेपछि electron pair donor are Lewis base हो कि होइन? H plus त हामीले फर्स्टदेखि चाहिँ भनेको छौँ, H plus दिने एसिड भनेपछि यो त एसिड हो, H plus acid हो भनिसकेपछि तपाईँको के थाहा भयो भन्दा दियो, त्यस कारणले हाइड्रोनियम आयन बनाउनका लागि वाटरले H प्लसलाई के गर्यो त भन्दा लोन पेयर अफ इलेक्ट्रोन दियो भनिसकेपछि यो के भयो त भन्दा लेभिस बेस भयो कि भएन? हो, यसरी हामीले वाटर चाहिँ लेभिस बेस हो भनेर एक्सप्लेन गर्न सकिन्छ है त। अब रह्यो कुरा एडभान्टेज अफ तपाईँको लेभिस एसिड बेस कन्सेप्टको। अब सबभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा यो चाहिँ प्रोटोन दिने अथवा नदिने, नदिनेका लागि पनि लागू गर्न सकियो। अघि कुनै कुनै कम्पाउन्ड यस्ता रहेथे नि त, जस्तै AlCl3 जसमा प्रोटोनै थिएन तर पनि एसिड जस्तो नेचर बिहेभ गरिरहेको थियो भनेपछि त्यस्ता खाले कम्पाउन्ड जसले प्रोटोन नदिँदै गर्दा पनि एसिड भएको थियो तिनलाई के कुन तपाईँको कन्सेप्ट लाएर एक्सप्लेन गर्न सक्यो भन्दा तपाईँको लेभिस एसिड बेस कन्सेप्ट लाएर एक्सप्लेन गर्न सक्यो, जुन यसको मेजर एडभान्टेज पनि हो। त्यसपछि अर्को एडभान्टेज छ, यसले चाहिँ के एक्सप्लेन गर्न सक्छ भन्दा why H plus is a acid and OH minus is a base भनेर एक्सप्लेन गर्न सक्छ भन्ने कुरा छ। अब यसको लागि हामीले के जान्नुपर्छ भन्दा H plus र OH माइनस जब रियाक्ट गर्दै गर्दा अब तपाईँहरूलाई हामीले के भन्यौँ भन्दा लेभिस बेस भनेको त्यस्तो सब्सटेन्स जसले के गर्न सक्छ lone pair of electron donate गर्न सक्छ। यही भएर त एनायन लेखेको नि, यसमा लोन पेयर अफ इलेक्ट्रोन छ कि छैन? H प्लसमा दिन सक्यो कि सकेन, त्यस कारणले OH माइनस के भयो त भन्दा लेभिस बेस भयो र H प्लसले lone pair of electron accept गर्यो कि गरेन? गर्यो नि है। त्यस कारणले चाहिँ के हो त भन्दा लेभिस एसिड हो, बन्यो के H2 water बनेन हो। यही एडभान्टेज हुन् तपाईँको लेभिस एसिड बेस कन्सेप्टको, एक्जाममा कहिलेकाहीँ सोध्न सक्छ। अब पालो लिमिटेसनको। त्यसै गरी लिमिटेसनको सन्दर्भमा कुरा गर्दै गर्दा लेभिस एसिड बेसले के के एक्सप्लेन गर्न सकेनन् त भन्ने सन्दर्भमा तपाईँले बुझ्नुपर्ने के छ भन्दा formation of coordination bond is तपाईँको के हुन्छ एकदम स्लो हुन्छ। हामीले के भन्यौँ लेभिस एसिड बेसमा जहिले पनि कम्पाउन्ड बन्दै गर्दा एडक्ट बन्दै गर्दा कोअर्डिनेट बोन्ड बन्नै पर्छ भन्यौँ कि भनेनौँ? तर के हुँदो रहेछ त भन्दा कोअर्डिनेट बोन्ड बन्ने प्रक्रिया एकदम स्लो हुँदो रहेछ, तर यो एसिड बेस रियाक्सन त एकदम फास्ट हुन्छ। भनिसकेपछि केही न केही त भइरहेछ नि त, रियाक्सन फास्ट छ कोअर्डिनेट स्लो बन्छ भनिसकेपछि अब यो किन हुन्छ त भनेर एक्सप्लेन गर्न सक्दैनन् लेभिस एसिड बेसले कन्सेप्टले है त। त्यसै गरी अर्को छ तपाईँको tells nothing about the strength of acid and base. यसले के भन्न सकेन भन्दा यसरी बनेको एसिड र बेसको स्ट्रेन्थ के छ त, कुन चाहिँ स्ट्रङ छ अथवा कुन चाहिँ विक छ त भन्ने कुरा गर्न सक्दैन तपाईँको लेभिस एसिड बेस कन्सेप्टले भने। अर्को थर्ड लिमिटेसन यसको के हो त भन्दा it does not consider the conjugate pair given by Bronsted कन्सेप्टले। Bronsted कन्सेप्टले दिएको एसिड बेस तपाईँको कन्जुगेट एसिड बेसको सन्दर्भमा यसले चाहिँ एक्सप्लेन गर्न सक्दैन, जुन यसको लिमिटेसन छ। ओरिजिनल तपाईँले पल्टाएर हेर्नुभयो भने एक्जाममा बारम्बार सोधेको एकदम फ्रिक्वेन्टली सोधेको प्रश्न हो यो दुईटा क्वेसन्सहरू। अब हामीले कन्सेप्ट त बुझिसक्यौँ, त्यो कन्सेप्ट प्रयोग गरेर यो दुईटा क्वेसन चाहिँ कसरी सल्भ गर्ने अथवा भनौँ यो क्वेसन सोध्दै गर्दा के एन्सर लेख्नुपर्छ भन्ने कुराको बारेमा हेरौँ है त। अब यहाँ हेर्नुहोस् क्वेसन के छ भन्दा all Bronsted base are Lewis base but all Bronsted acid are not Lewis acid, explain भन्ने प्रश्न छ। अब तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा यो मैले अहिले फेरि तपाईँहरूलाई सजिलो होस् यो क्वेसन सल्भ गर्दै गर्दा हेर्न भनेर यहाँ लेखिदिएको छु। यो भनेको हामीले डिफाइन गरेका टर्म्स हुन्। एसिड भनेको ब्रोन्स्टेड भनेको donate H plus, base accept proton, लेभिसले accept electron pair र बेसले के भन्छ डोनेट इलेक्ट्रोन पेयर भन्छ। अब हामीले के भयो यो क्वेसनले के भन्यो भन्दा all Bronsted base are Lewis base हो कि होइन। अब तपाईँहरूले के ध्यान दिनुपर्छ, एउटा पर्टिकुलर इक्जाम्पल लिगौँ न है त। जब एमोनिया छ नि है, यो एमोनियाले कोसित रियाक्ट गर्यो, H प्लससित रियाक्ट गर्यो। अब ध्यान दिनु है त, एमोनिया जस्तै मानौँ एन यो होइन र, हो कि नाइट्रोजनको भ्यालेन्सी कति 5 भनेपछि दुईटा इलेक्ट्रोन छ भनेपछि यससित के छ लोन पेयर अफ इलेक्ट्रोन छ, छ कि छैन, छ नि त। भनिसकेपछि अब ध्यान दिनुहोस् हामीले के भन्यौँ भन्दा all Bronsted base are Lewis base, सबै ब्रोन्स्टेड बेसहरू लेभिस बेस हुन् भन्यो। भनिसकेपछि यो लेभिस बेस हो कि होइन हेरौँ है त पहिला सुरु। अब हामीले लेभिस बेस भनेको त्यस्तो सब्सटेन्स जसले इलेक्ट्रोन पेयर डोनेट गर्छ, यसले के गर्यो भन्दा एच प्लसलाई इलेक्ट्रोन पेयर दिएको होइन र, भनिसकेपछि यो के बनाउँछ NH4+ बनाउँछ। भनिसकेपछि यस्तो सब्सटेन्स जसले इलेक्ट्रोन पेयर डोनेट गर्छ त्यो लेभिस बेस हो, यो लेभिस बेस हो कि होइन, हो नि त। त्यसै गरी अब all Bronsted base are Lewis base, अब यो ब्रोन्स्टेड बेस हो कि होइन हेर्नु पर्यो। अब ब्रोन्स्टेड बेसले के भन्छ त भन्दाखेरि that accept the proton are Bronsted base भन्छ। अब ध्यान दिनु है, यो बेस छोडिदिनु, अब हामीले इलेक्ट्रोन दिएको छ भन्ने कन्सेप्ट छोडिदिउँ एकछिनलाई, यो एकछिन यो घेरालाई बिर्सिदिनु। अब तपाईँलाई के थाहा छ भन्दाखेरि ब्रोन्स्टेड बेसले के गर्दो रहेछ त भन्दा एसेप्ट प्रोटोन गर्दो रहेछ। यो त अर्को घेरा बिर्सिदिनु, इलेक्ट्रोन पेयर छ भन्ने बिर्सिदिनु। अब तपाईँले त्यो बिर्सिँदै गर्दा के थाहा पाउनुहुन्छ भन्दा NH3 भन्ने कम्पाउन्डले के एसेप्ट गरिरहेछ, प्रोटोन एसेप्ट गरिरहेछ नि त। प्रोटोन एसेप्ट गरिरहेछ भनिसकेपछि त यो ब्रोन्स्टेड बेस पनि त हो नि त। त्यस कारणले NH3 एउटा यस्तो कम्पाउन्ड हो जुन ब्रोन्स्टेड बेस पनि हो लेभिस बेस पनि हो। त्यस कारणले all Bronsted base are Lewis base. यहाँसम्म त बुझ्नुभयो होला। अब त्यसै गरी अब all Bronsted acid are not Lewis acid explain भन्छ। अब कसरी एक्सप्लेन गर्ने हेर्ने है त। अब फर इक्जाम्पल मानौँ H2SO4 भन्ने कम्पाउन्ड छ हो। H2SO4 भनेको त ब्रोन्स्टेडले के भन्छ, जसले प्रोटोन दिन्छ त्यो एसिड हो, हो कि होइन। भनिसकेपछि यहाँ H2SO4 ले के दिन्छ त भन्दा प्रोटोन दिन्छ, 2 hydrogen plus plus SO4 2- दिन्छ। तर यसले के गर्न सक्दैन भन्दा यो चाहिँ के हो त भन्दा ब्रोन्स्टेड एसिड हो। तर यसले के गर्न सक्दैन, यस्ता खाले कम्पाउन्डहरूले H2SO4 HCl जस्ता कम्पाउन्डले के गर्न सक्दैन भन्दा इलेक्ट्रोन पेयर के गर्न सक्दैन त भन्दा एक्सेप्ट गर्न सक्दैन। त्यस कारणले सबै ब्रोन्स्टेड बेसहरू के हुन् त भन्दा लेभिस बेस हुन्। तर सबै ब्रोन्स्टेड एसिड जस्तै H2SO4 HCl जस्ता कम्पाउन्डहरू ब्रोन्स्टेड एसिड त हुन्, तर के होइनन् त भन्दा यसले इलेक्ट्रोन पेयर एक्सेप्ट गर्न नसक्नेका कारणले गर्दा they are not Lewis acid. यसरी एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। अब त्यसै गरी अर्को प्रश्न छ, water is a Lewis base as well as Bronsted acid. अब तपाईँहरूलाई के थाहा छ भन्दा यहाँ हेर्नु है, त्यही कन्सेप्ट हो, Lewis base as well as Bronsted। पहिला यो हेरौँ अनि त्यसपछि त्यो हेरौँला। जस्तै मानौँ water is a Lewis base, तपाईँहरूलाई के थाहा छ वाटर त यो हो कि होइन, लेभिस बेस हुन त इलेक्ट्रोन पेयर डोनेट गर्नु पर्यो कि परेन? पर्यो। वाटरमा के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, हो कि होइन। अब जसरी वाटरले जब हाइड्रोजन आयन पाउँछ नि त्यति बेला यसले के गर्छ, इलेक्ट्रोन पेयर दिन्छ। दिने के, इलेक्ट्रोन पेयर, लेभिस बेस। त्यस कारणले हाइड्रोनियम आयन बनाउँछ। त्यस कारणले water is a Lewis base. यति त भन्न सक्नुहुन्छ किन इलेक्ट्रोन पेयर डोनेट गर्यो। अब हेरौँ ब्रोन्स्टेड एसिड हो कि होइन। अब तपाईँहरूलाई एउटा रिएक्सन के थाहा छ भन्दा NH3 सित H2O को रिएक्सन गरौँ। एम्फोटेरिकको NH3 तपाईँलाई मैले अघि पनि भनिसकेको छु। अब तपाईँहरूलाई मैले के भने NH3 मा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ कि हुँदैन? हुन्छ। अब के गर्यो त भन्दा ध्यान दिनु है त, यो लोन पेयर इलेक्ट्रोन अब हामीलाई चाहिँदैन, ब्रोन्स्टेड कन्सेप्ट हो। ब्रोन्स्टेड कन्सेप्टले के भन्छ, Proton donor are acid and proton acceptor are base भन्छ। हामीलाई के चाहियो, वाटर चाहिँ ब्रोन्स्टेड एसिड चाहियो। ब्रोन्स्टेड एसिड हुनका लागि यसले के गर्नु पर्यो त भन्दा डोनेट प्रोटोन गर्नु पर्यो। बन्ने यहाँबाट प्रोडक्ट के हो त भन्दा NH4+ plus OH- हो।
भनिसकेपछि त एच टू ओले आफूसित भएको प्रोटोन एनएच थ्रीलाई दिएको कारणले न ओएच माइनस भएर बसेको, यो एनएच फोर प्लस भएको नि त। भनिसकेपछि तपाईँले के भन्नु पर्यो भन्दा एच टू ओले आफूसित भएको प्रोटोन एनएच थ्रीलाई दिन्छ, जस कारणले गर्दा this is what Bronsted acid. यो के भयो त भन्दा यसले एक्सेप्ट गर्यो प्रोटोन ब्रोन्स्टेडको कन्सेप्टमा, त्यस कारणले यो चाहिँ के हो त भन्दा ब्रोन्स्टेड बेस हो। अब यसलाई कन्जुगेट एसिड र कन्जुगेट बेस डिफाइन गर्नुपर्छ भन्ने मलाई लाग्छ तपाईँहरूलाई आउँछ। अब यहाँ हेर्नु है त, यो एसिड हो कि होइन? एच प्लस छ भने एसिड, एसिड प्योर हो होइन, त्यस कारणले यो कन्जुगेट हो। कन्जुगेट एसिड कहाँबाट आएको, कोसित यसको अनुहार मिल्छ? यतापट्टि बेससित मिल्छ, ब्रोन्स्टेड बेससित भनेको बेस होइन, कन्जुगेट एसिड अफ बेस। त्यसै गरी यो ओएच माइनस प्योर हो होइन, कन्जुगेट हो। एसिड कि बेस? नेगेटिभ छ भनेपछि बेस हो हाल्ने। कहाँबाट आएको? यहाँको वाटरबाट आएको। वाटर भनेको हाम्रो के छ भन्दा एसिड छ, भनिसकेपछि हाम्रो यो कन्जुगेट बेस अफ एसिड हो। यसरी हामीले यो दुईटा प्रश्नलाई तपाईँको एनालाइज गर्न सक्छौँ। एकदम इम्पोर्टेन्ट, एकदममा यो क्वेसन्स दुईटा मध्ये एउटा प्राय सोध्ने गर्छ र दुई नम्बरको लागि एकदम वर्थ it question पनि हो, कन्सेप्चुअल छ। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो भन्ने।